विद्यालय शिक्षा विधेयकप्रति असन्तुष्टि जनाउँदै आन्दोलनरत नेपाल शिक्षक महासंघले कंग्रेस पार्टी कार्यालय सानेपामा धर्ना दिएको छ। सरकारले आफूहरूसँग गरेको सहमति पूर्ण रूपमा सम्बोधन हुन नसकेकाले सच्याउन दबाब दिन भन्दै शिक्षकहरूले बुधबार सानेपा स्थित कंग्रेस केन्द्रीय कार्यालयमा धर्ना दिएका हुन्। विधेयकमा उल्लेख्य धेरै विषय सकारात्मक रहे पनि शिक्षक कर्मचारीका मुख्य सरोकार विगतका सहमतिमा रहेका धेरै विषयहरू अझै पनि सम्बोधन हुन नसकेकाले त्यसलाई सच्याउनका लागि ध्यानाकर्षण गराउन पार्टीका कार्यालयमा धर्ना दिइएको महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले बताउनुभयो। उहाँले विधेयकका केही विषय निकै राम्रो रहेको र केही विषय छुटेकाले त्यसलाई सम्बोधन हुनेमा विश्वास व्यक्त गर्नुभयो।
अब अहिले हाम्रो जुन समितिबाट प्रतिनिधि सभामा विधेयक पुगेको छ, केही विषयहरू राम्रो भएर गएको छ, तर केही विषयहरू सम्बोधन हुन छुटेका छन्। ती छुटेका विषयहरू प्रतिनिधि सभाबाट र राष्ट्रिय सभाबाट सम्बोधन हुनुपर्छ। संसदको सबभन्दा ठुलो दल भएको नाताले प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट छुटेका विषयहरू सम्बोधन गर्न नेपाली कांग्रेसले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। त्यही भूमिकाको लागि आग्रह गर्न हामी यहाँ आएका छौँ।
केही दिन अगाडि नेपाली कांग्रेसका प्रमुख सचेतकसँग पनि यहाँहरूको भेट भएको थियो, के भन्नुभयो उहाँले?
होइन, प्रमुख सचेतकसँग बारम्बार भेट भइरहेका छ। उहाँ त शिक्षा तथा स्वास्थ्य शिक्षा समितिमा नै हुनुहुन्छ। उहाँ फेरि भोलि हामी उहाँसँग फेरि पनि भेट गर्दैछौँ। निरन्तर छलफल भइरहेका छ। मुद्दाहरूमा सकारात्मक अभिव्यक्ति दिनुभएको छ उहाँले।
यहाँहरूको धर्ना कार्यक्रम अब कसरी अगाडि बढ्छ?
होइन, यो 2 घन्टे धर्ना हो, यो साङ्केतिक धर्ना हो। धर्नाको कार्यक्रम सकेपछि 1 बजे हामी यहाँ रहनुभएका पदाधिकारीलाई हाम्रो ध्यानाकर्षण पत्र बुझाउँछौँ र धर्ना समापन हुन्छ। भोलि नेकपा एमालेको केन्द्रीय कार्यालयमा जान्छौँ, पर्सि नेकपा माओवादीको केन्द्रीय कार्यालयमा जान्छौँ। बिदाको दिन बिदै हुन्छ, शनिबार कार्यालय खुल्दैन। फेरि आइतबारबाट अरू पार्टीका कार्यालयहरूमा हामी लगातार जान्छौँ।
उहाँले अब लगातार अन्य दलका पार्टी कार्यालयमा समेत धर्ना दिने र माग सम्बोधन नभए अर्को चरणको आन्दोलन घोषणा गरिने उल्लेख गर्नुभयो।